नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले रानीबनको रहस्य शीर्षकको उपन्यास तेस्रो भाग लिएर आएको छु। उपन्यासकार प्याट्रिसिया सेन्ट जोन, यसलाई अनुवाद गर्नुभएको छ कमला थापाज्यूले। अध्याय 11। उनी घारीबाट उठेर घर फर्कँदा ठुल्दा र म झन्डै बाज्यौं। मैले कालु गोठालालाई भेट्न जान्छु भन्दा ठुल्दाले म पनि आउँछु भने। मैले भने, तिमी नआऊ, मेरो एक्लै भेट्ने काम छ जसको विषयमा तिमी केही जान्दैनौ। ठुल्दा मन दुखाएर ठुस्स परे। हाम्रो माझमा केही लुकाउने कुरै छैन, तर बुझे नि। यसो भन्दै उनी घरतिर लागे। म हताश भई भेडा चरनतिर लागे। ठुल्दा मुन्टो खोप्टो पारेर र गोजीमा हात हालेर जाँदै थिए। मैले उनलाई एकछिन हेरिरहेँ। हुन त मसित ठुल्दाईलाई सुनाउन नहुने त्यति साह्रो गुप्त कुरा केही थिएन। म केवल जाति गोठाला येशूको अधिकारमा बस्न चाहन्थे। ठुल्दा पनि तिनै गोठालाको अधीनमा बस्नुपर्छ, तब मात्र हामी एक अर्कासित गोठालाको कुरा गर्न सक्छौं। म ठुल्दाको पछि पछि दगुर्दै गएँ र उनलाई गोठालाले मेरो कुरा राम्ररी बुझाइदिएपछि सबै कुरा भोलि म तिमीलाई भन्नेछु भने। ल ल, यदि तैँले मलाई सबै कुरा भन्छेस् भने म मन दुखाउँदिन, तर तैँले कुरा लुकाइस् भने सब काम बिग्रिन्छ नि। यति भनेर ठुल्दा घर गयो। म चाहिँ गोठाला बाजे कहाँ गएँ। गोठाला बाजे बार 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 बाँड्दै थिए। म दगुर्दै गएँ र तिनको एउटा ठूलो हातलाई मेरा दुई हातले समाते। बाजे, म तपाईँलाई एउटा कुरा भन्न आएकी हुँ। मैले नि तपाईँले भन्नुभएको कथा सब पढे जाने। जाति गोठाला भनेको प्रभु येशू रहेछन्, त्यो त अब बुझे। मेरो कुरा सुन्दै गोठाला बाजेले मलाई हँसिलो अनुहारमा हेरिरहे। सानी मैया, म खुब खुसी छु, सायद तिमी मलाई केही कुरा अझै भन्छौ होला, बाजेले भने। तब मैले सब कुरा विस्तार लाएँ। तिनको चाउरी परेको रातो अनुहार उज्यालो भयो। अन्तमा मैले प्रश्न राख्दै बाजेलाई भने, के तपाईँले साँच्चै नै जाति गोठालाको स्वर सुन्नु भएको छ? नयाँ नियममा तिनको भेडाले तिनको स्वर सुन्छ भनिएको छ। मैले कान थापिरहेँ र पनि केही सुनेन। निकै बेर घुरिएर तिनले भने, अब सुन है सानी मैया, म मेरो भेडालाई बोलाउँछु, राम्ररी सुन है। मैले गौर लगाएर तिनलाई हेरिरहेँ। तिनी हे आ आ भन्दै कराए। चारैतिर छरिएका भेडाहरू बर बर आउन थाले। एक हुल मात्र केही नसुने झैँ गरेर घाँस खाइरह्यो। ती भेडा मेरा होइनन्, बाजे भन्न थाले। तिनीहरूको गोठाला बिरामी छ। 2 दिन अघिदेखि मात्र यी सब मेरा बगालसँग चढ्न आएका छन्। अब तिम्रो हृदयमा पनि धेरै स्वरले बोलाउँदैछन्। तिमी अहिले त्यो हुल जस्तै नयाँ छेउ। अझसम्म तिमीले त्यो मधुरो स्वरलाई अरू स्वरदेखि छुट्याउन सकेकी छैनौ। मैले त्यो मधुरो स्वर कसरी सुन्न बाजे, भन्नुहोस् न। के तिमी कहिले काहीँ बदमास हुन चाहन्छौ? धेरैपल्ट बाजे। म घरबाट भाग्नुभन्दा अघि सधैँ रिसाई मात्र रहन्थे। माइजूसित पनि झगडा मात्र गरिरहन्थे। अर्कोचोटि रिसाउन आँट्दा तिमीले याद गर कि तिमीलाई दुईटा स्वरले एकैचोटि बोलाउँदैछन्। यदि शत्रुको स्वर हो भने त्यसले खुट्टा बजार्न र रिसले कराउन लाउँछ, तर तिमीले राम्ररी ध्यान लाएर सुन्यौ भने अर्को स्वर सुन्नेछौ, एउटा मधुरो स्वर सुन्नेछौ जसले तिमीलाई नम्र हुनु र आज्ञाकारी बन्नु भन्छ। त्यो चाहिँ जाति गोठालाको स्वर हो। यदि तिनको स्वर सुनेर तिनले भनेको आज्ञा मान्यौ भने तिमीले पछिसम्मै सब ठाउँमा त्यो स्वर सुन्न सक्नेछौ। तिनी मसँग यो चरणमा कुरा गर्छन् जब म नयाँ नियम पढ्छु। यो पुस्तक त विद्वान मान्छेले मात्र पढ्ने पुस्तक नभएर मसित कुरा गर्ने मेरो मुक्तिदाताको स्वर हो। बाजेले लामो कुरा भन्नुभयो। धेरै धेरै धन्यवाद बाजे, म घर गई उहाँको स्वर सुन्नेछु। यति भनेर म घर गएँ। म घर पुग्दा सबजना खाना खाँदै रहेछन्। ढिलो आएकीमा मैले एक्लै खानुपर्ने भयो। मिठाई पनि नपाइने भयो। रिसले मेरो मुखबाट नराम्रो वचन निस्कनै आँटेको थियो, कारण मलाई मिठाई साह्रै मन पर्थ्यो। झट्टै मैले सम्झेँ, यदि म रिसाएँ भने मैले जाति गोठालाको स्वर सुन्ने छैन। रिस थाम्न यति साह्रो पर्यो कि दुवै हातले मुख थुन्न पर्यो, दाँत टोक्नु पर्यो। गोठालालाई पछ्याउनु भनेको उहाँ जस्तो हुनु हो। प्रभु न त कसैसित मुख लाग्नुहुन्छ न त ठुस्किनुहुन्छ। मैले मनमा नै प्रार्थना गरेँ, हे प्रभु, मलाई यो रिसदेखि बचाउनुहोस्, मलाई तपाईँलाई पछ्याउन सिकाउनुहोस्। त्यसपछि लामो सास फेरे। कसैलाई केही भनिन। रिस पनि मर्दै गयो। माइजूले अब यसले के गर्छ भनेर डराए जस्तो भावनाले मलाई हेरिरहनु भयो। त्यो बेलुकी म छिट्टै ओछ्यानमा पसेँ, कारण मैले धेरै कुरा सोच्नु परेको थियो। म ओछ्यानमा ढल्केर कोल्टेपरी झ्यालबाट बाहिर हेर्दै बसिरहेँ। साँझ पर्दै गयो। मैले बास बस्ने चराहरूको मधुरो स्वर सुने। चारैतिर अन्धकार गहिरिँदै र फैलिँदै गयो। मलाई निन्द्राले छोप्यो। म एकदम खुसी साथ सुते, कारण त्यो दिन मेरो जीवनमा पहिलोपल्ट दुईवटा राम्रा घटना घटेका थिए। मैले जाति गोठालाको स्वर सुनेकी थिएँ, साथै अघि कहिल्यै चढ्न नसकेको एउटा ठूलो रुखमा घस्रँदै भए पनि चढेकी थिएँ।
अध्याय 12। अर्को दिन हामी दाजुबहिनीले सिधै रानीवनमा गएर त्यस गुप्ती कुराको विषयमा बातचित गर्ने मत मिलायौं। तर बाटोमा बले खाडलदेखि फुत्त निस्कियो र हामीसित खेल्छु नि भन्यो। कारण त्यसले खरानीको रुखमा एउटा ढुकुरको गुँड देखेछ र त्यसको छेउमा मचान बनाउन हाम्रो सहायता माग्यो। मचान बन्यो भने हामी चराले ओथ्रा बसेर बच्चा काडेको सजिलोसँग हेर्न सक्थ्यौं। खरानीको रुख रानीवनमा घना जंगलको बीचमा थियो। हाम्रो जिउ र हातखुट्टा काँडाले साह्रो खुस्रियो। बाटैभरि काँडाको झ्याङ र सिस्नो घारी थियो। हामीले रुखको हाँगामा बसी खुट्टा झुन्ड्याएर बाँदरले जस्तो खाजा खायौं। बलेले सधैँ हामीले भन्दा धेरै खान्थ्यो, हन्तकाली जस्तो थियो। तरै पनि हामीले नरिसाई उसलाई दियौं। आजै हामीले जान्यौं कि त्यसकी आमाले त्यसलाई पूरा खाना दिन सक्दिनथिए। छिटो माथि गएर हेरौं। हतार हतार खाजा निल्दै बलेले भन्यो। त्यो माथि चढ्यो। म र ठुल्दा पनि त्यसको पछि पछि चढ्यौं। सानो सानो हाँगाको कापमा गुँड रहेछ। हामी आएको सुइँको पाएर एउटा फुस्रो चरा हुर्र उडेर अर्को हाँगामा गई बस्यो। गुँड अल्छे पाराले बनाइएको थियो। एक दुईवटा सुकेका काठ र अलिकति झार, त्यसमाथि दुईवटा साना साना सेता अन्डा। अन्डा तातै थिए। त्यो चराले पल्लो हाँगाबाट हेर्दै थियो। बलेले अडेसिएर चरालाई हेऱ्यो र अलिक परको अर्को हाँगा देखाउँदै भन्यो, ऊ त्यहाँ अन्डा हेर्न एकदम राम्रो ठाउँ छ, म त्यहाँ जान्छु ल। त्यो हाँगाले तिमीलाई थाम्दैन, ठुल्दाले भन्यो। तर बले हठी स्वभावको थियो। कसैले कुनै काम गर्न सक्दैन भन्न साथ ऊ त्यो काम गरेर देखाइ छाड्ने स्वभावको थियो। ऊ अर्को सुरिलो हाँगामा चढ्दै भन्न लाग्यो, म तिमीहरूलाई देखाउँछु। ठुल्दा र म डराउँदै हेरिरह्यौँ। बले सुल्किँदै माथि माथि चढ्यो। नचढ भनेको। अरे अरे होसियार, लड्छौ है बले, ठुल्दा कराए। तर बले नसुनेर चढ्दै गयो। हेर त माला, बले चढिहाल्यो, ठुल्दाले भन्यो। बले त्यो हाँगामा ठिङ्ग उभियो, विजयी अनुहार लिएर। त्यसको केस हावाले उडाइरहेको थियो। त्यसपछि के भयो, बले हाँगामा खुट्टा अडाएर यताउति के के गरिरह्यो। तर तेस्रो पटकमा त्यो हाँगा कर्याक्क भाँचियो। बले आकाशतिर हानियो र रुखको हाँगा पातसँगै सोरिएर चिच्याउँदै तल भुइँमा ब्याङ्ग पछारियो। मरेनी भनेर कराएपछि त्यो एकछिन चल्मलायो, त्यसपछि हल्लिएन। त्यो सलक्क पर्यो। म र ठुल्दा आतुरी साथ स्वाक स्वाक रुँदै रुखदेखि झर्यौँ। मैले अघि कहिले मान्छे त्यसरी मुर्छा परेको र साह्रो घाइते भएको देखेकी थिएन। मैले त डरलाग्दो कल्पना गरेकी थिएँ, तर बले उत्तानो परेर सुतेको जस्तो हात फैलाएर लडिरहेको रहेछ। त्यसको ओठ निलो भएको थियो, सास बिस्तारै फेर्दै थियो। त्यो चोट लागेर डराए जस्तो देखा पर्दैन थियो, तर शान्त केही नभएको जस्तो देखिन्थ्यो। त्यो दिनभरि हामीलाई सपना जस्तो भयो। ठुल्दा डाक्टर लिएर नआइन्जेलसम्म मैले बलेलाई रुङ्नु पर्यो। प्रत्येक पल वर्षौं बिताए जस्तो लाग्यो। म विचार गर्दै रुङ्गी बसेँ, के बलो मर्छ? मर्नु भनेको के कुरा होला? त्यस विचारले त्यो सुनसान घना जंगलमा मेरो आङ पनि फुल्यो। तर मर्नुको मतलब जाली गोठालासँग बस्न जानु होला। तिनले हामीसित कुरा गरेको आफ्नै कानले स्पष्टसित सुन्नु र तिनलाई आफ्नै आँखाले प्रत्यक्ष देख्नु होला। त्यसै हो भने मर्नु असल कुरा हो। तर बलेले जाति गोठालाका विषयमा केही कहिल्यै सुनेको थिएन। त्यसकारण बले गोठालासितै बस्न मन पराउँदैन होला। यदि मैले त्यसलाई जाति गोठालाका विषयमा केही भन्ने मौका पाएको भए कति असल हुने थियो। यदि बले मरेन भने म निश्चय त्यसलाई भन्नेछु। तब ठुल्दा, म र बले सबैजना जाति गोठाला येशूका पाठा हुनेछौँ। तर दोष त मेरै हो, कारण मैले बलेलाई जाति गोठालाका विषयमा केही कुरा भनेकी थिएन र उसले क्षमा पाएर जाति गोठालाको पाठा हुने मौका पाएन। तैपनि ऊ मरिगयो भने पनि सायद जाति गोठालाले उसको ख्याल राख्नेछ। यस्तै के के विचार्दै मैले बलेको शान्त अनुहारमा टुलु टुलु हेरिरहेँ, मनमा अनेक आशंका र डर लिएर। मलाई एकहोरो ठुल्दा आएको जस्तो लाग्यो। तर आवाज भएतिर हेर्दा चरा कि त रुखपात हल्लेको आवाज मात्र हुन्थ्यो। घामको किरण रुखका हाँगाहरूबाट छिरेर बलेको केसमा परेको थियो। त्यो किरण हेर्दा मलाई यस्तो लाग्यो कि ईश्वरले बलेलाई छोइरहनु भएको छ। कारण म प्रत्येक दिन नयाँ नियम पढ्थे र त्यहाँ प्रभु येशूले बिरामी नर नारीलाई जाति पारेका कुरा पढ्थे। हे ईश्वर, बलेलाई निको पार्नुहोस्, उसलाई मर्न नदिनुहोस्। यसो भन्दै मैले आकाशतिर हेरेँ। केही क्षणपछि मैले ठुल्दा र अरू मानिसहरू बात मार्दै आएको सुने। एकछिनपछि ठुल्दा, डाक्टर, हाम्रो मामा र स्ट्रेचर बोकेका दुईजना मानिसलाई आउँदै गरेको देखे। डाक्टरले निहुरेर बलेको नाडी निकै बेरसम्म छामे। त्यसपछि बलेको शिरमा हात राखे, आँखा पल्टाएर हेरे र दुवै खुट्टा खुम्चाएर सिधा पारे। डाक्टर बाबु, बिचरा बले मरेछ? मैले मधुरो स्वरमा सोधेँ। दुवै हातले मलाई काँधमा समात्दै डाक्टरले भने, अह, मरेको छैन, तर यसलाई निकै दखल परेको छ। बलेलाई बडो होसियारी साथ स्ट्रेचरमा राखेर सबैजना बिस्तारै हिँड्न थाले। म डराएर पहेँलो भएको देखेर मामाले मलाई उठाएर नानीलाई जस्तो बोक्नुभयो। म पनि उहाँको काँधमा टाउको राखेर ढुक्कै बसे। हामी सबैजना बिस्तारै हिँड्यौं। बेसी झाकझाक झुकझुक भयो भने बलेलाई दुःख हुन्छ भनेर, कारण बाक्लो जंगलको बाटो सानो र गड्याङगुडुङ परेको थियो। अन्तमा हामी जीप गाडी भएको ठाउँमा आइपुग्यौं। तब धुलै धुलो भएको बाटोमा अरूहरूले बलेलाई गाडीमा हालेर लगे। मामा, ठुल्दा र म अफसोस गर्दै घरतिर गयौं। मलाई त्यो दिन जस्तो नराम्रो त अरू कुनै दिन लागेन। ओछ्यानमा पसेपछि म र ठुल्दा कुरा गरिरहौं। मैले भने, बले मर्दैन होला, कारण मैले ईश्वरसित प्रार्थना गरेकी छु, छिट्टै जाति हुन्छ होला। मैले पनि प्रार्थना गरेँ, तर त्यो प्रार्थनाले काम पो गर्छ कि गर्दैन मलाई थाहा छैन, कारण म राम्रो केटा छैन। धेरैजसो प्रार्थना गर्न पनि भुल्छु, खै प्रार्थनाको उत्तर पनि पाउँदिन। ठुल्दाले सुस्केर हाल्दै भने, तर ईश्वरले राम्रो मान्छेको प्रार्थना मात्र सुन्छ त। ठुल्दा, प्रार्थना गर्नलाई केवल एउटै कुराको खाँचो छ, त्यो हो हामी जाति गोठालाको अधीनमा हुनुपर्छ, तिनमा विश्वास गर्नुपर्छ। मेरो रहस्य यही थियो, जुन चाहिँ आज म तिमीलाई भन्नुला भन्थे। यो कुरा मैले कथेको होइन, तर पास्टरले म भागेको बेलामा भनेका हुन्। साथै नयाँ नियममा पनि त्यस्तै कुरा लेखिएको छ। जब हामी उपद्रो गर्छौं त्यति बेला हामी पनि भर्मिएर गएको भेडाले जस्तै बाटो भुल्छौं, तर प्रभु येशू जाति गोठाला हुन्। तिनी आउँछन् र हामीलाई खोज्छन्। जब हामी तिनलाई मलाई खोज भन्छौं तब तिनले हामीलाई पाउनेछन्। जबसम्म हामीले यसो भन्दैनौं तबसम्म तिनले हामीलाई सधैँ नै पर्खिबस्छन्। जब हामी येशू जाति गोठालालाई बिन्ती गर्छौं तब हामी तिनका पाठा हुन्छौं। त्यसपछि तिनले हाम्रो प्रत्येक कुरा सुन्नेछन् र हामीलाई असल हुने उपाय सिकाउनेछन्। यस विषयमा गोठाला बाजेले मलाई धेरै कुरा भने। हिजो बेलुकी येशूले मलाई माइजूसित रिसाउनुदेखि रोके। याद छ, हिजो मलाई माइजूले मिठाई नदिँदा? मैले सरसरी भने। ठुल्दा एकछिन चुप लागे र केही सोचेर भने, के तैँले त्यो जाति गोठालालाई मलाई पनि खोज भनिस्? मैले टाउको हल्लाएर स्वीकार गर्दै भने, हो, जंगलबाट घर फर्कँदा मैले त्यसै भनेकी थिएँ। मैले तिनलाई आफ्नो बदमासीपनको निम्ति माफी मागे। अन्त मलाई तिनको पाठो बनाऊ पनि भने। ठुल्दा, तिमी पनि तिनको सानो पाठो हौ न। यसो हो भने म साह्रै खुसी हुनेछु। मलाई पनि जाति गोठालाको पाठो हुन मन लाग्यो। के म हुन सक्छु होला? सक्छौ नि, कारण तिमी त म भन्दा कता हो कता धेरै राम्रा छौ, ढाँडस दिँदै मैले भने। ठुल्दाले निधाउरो अनुहार पारेर टाउको कन्याउँदै भन्यो, मलाई बाहिरबाट त राम्रै देख्छेस् नि, तर भित्र त म पटक्कै राम्रो छैन। जे होस्, म तिमीलाई त्यो नक्सा देखाउँछु। यो पाठो चट्टानमा लड्नै आँटेको छ। यो हराएको थियो र गोठालाले त्यसलाई पायो। त्यस्तै तिमीलाई पनि जाति गोठालाले खोजेर पाउनेछन् नि। मैले ठुल्दालाई नक्सा देखाएँ। त्यसपछि हामी जुनको उज्यालोमा झ्यालमा बसेर बाहिर हेरिरह्यौं। तब घोरिएको ठुल्दाले उत्सुक हुँदै भने, माला, के म जाति गोठालालाई अहिले नै सोध्न सक्छु? सोध न, उत्साह दिँदै मैले भने। त्यसो हो भने त जा, म एक्लै बस्न चाहन्छु। यसो भनेर ठुल्दाले झ्यालमा अडेसिएर डाँडा पारी हेरिरहे। म चाहिँ ओछ्यानभित्र पसेर एउटा कथा सम्झिरहेँ। त्यो कथा एउटा पनि पापीले पश्चाताप गरे स्वर्गमा ठूलो आनन्द मनाइन्छ भनेर टुङ्गिएको थियो। सबजना पापी छन्, यसकारण ठुल्दा पनि पापी नै हुन्, तर उनलाई जाति गोठालाले पाइरहेका थिए। यसकारण स्वर्गमा सबै स्वर्गदूतहरू गीत गाएर रमाइरहेका थिए। यहाँ यो संसारमा पनि एउटा सानी केटी तिनीहरू झैं रमाइरहेकी थिए। अध्याय 13। भोलिपल्ट डाक्टर हामीलाई हेर्न आए। जीभ अडिएको आवाज सुन्न साथ हामी दगुर्दै समाचार सुन्न फाटकदेखि बाहिर निस्कियौं। बले बाँच्यो, तर त्यसको टाउको र ढाँटमा साह्रो चोट लागेको छ। त्यसले धेरै दिन अस्पतालमा बस्नुपर्छ। तिमीहरू गएर हेर्न सक्दैनौ, कारण अस्पताल एकदम टाढा छ, डाक्टरले मधुरो स्वरमा भने। के हामी चिठी पठाउन सक्छौ? मैले प्रश्न गरेँ। 2-4 हप्तापछि लेखी पठाए, सायद राम्रो हुन्छ होला। त्यति मात्र पनि हाम्रा निम्ति धेरै भयो। हामीलाई बले छिट्टै जाति हुन्छ होला जस्तो लाग्यो। पेट दुख्ने बिरामी र दादुरा भएर पनि हामी जाति हुन्छौँ भने बले निश्चय छिट्टै जाति हुन्छ। हामीले सुर्ता गर्न छाड्यौं र खुसी साथ छुट्टी बितायौं। काम चर्को परेको कारणले हामीलाई दिन बितेको पत्तै भएन। बिदा सकिने अन्तिम दिनमा हामी पास्टरलाई भेट्न गयौं। तिनलाई हामीले हामी दुवै असल गोठालाका हेरचाहमा छौं भनी जनायौं। तिनी औधी खुसी भए अनि हामीलाई नयाँ नियम पढ्ने तरिका सिकाए। तिमीहरूले नयाँ नियम पुस्तकलाई जाति गोठालाको नियम लेखिएको किताब सम्झनुपर्छ। प्रत्येक दिन एउटा राम्रो पद वा पाठ छानेर पढ, गुण। त्यसलाई आफ्ना निम्ति ईश्वरको खबर सम्झ। यदि त्यस पदले विचारशील हुनु या राम्रो काम गर्नु कि त अरूलाई प्यारो गर्नु भनेको छ भने उहाँलाई त्यस्तै हुने शक्ति माग। यदि त्यस पदमा ईश्वरले तिम्रो लागि केही गर्छु भनी प्रतिज्ञा गर्नु भएको छ भने त्यो पुरा होस् भनी बिन्ती गर। यदि कुनै कथा छ भने त्यसको शिक्षा बुझ्ने ज्ञान माग। त्यो पद दिनभरि याद राख। तब दिनदिनै तिमीहरूले अलिअलि गर्दै गोठालाको स्वर सुन्न सिक्नेछौ। हस्, हामी दुई त्यसै गर्ने कोसिस गर्नेछौँ, मैले उत्तर दिँदै भने।
पदहरू चुन्दा खुब आनन्द लाग्नेछ। तब ठुल्दा र पास्टर कुरा गर्दा गर्दै मैले पास्टरको जहानलाई दुईजना जम्ल्या नानी नुहाउन सघाएँ। ती दुई 10 महिनाका थिए। मैले लुगा फेरिदिँदा र केस कोरिदिँदा ती दुई यताउति लडीबडी गर्दै हात र खुट्टा चुस्थे। हामी दुई फेरि शनिबार आउने कुरा मिलाएर घर फर्कियौं। हामी ठिक खाने बेलामा घर पुगेछौं। माइजू, हामीलाई पास्टरकी जहानले चिया खान आऊ है भनेर शनिबार निम्ताउनु भएको छ, हामी जान्छौँ ल। मैले केही कराएर भने, मलाई नसोधी कतै जान पाउँदैनौ, यसपालि नजाऊ, कारण मैले मेरी साथीलाई तिमीहरूलाई पनि सँगै लिएर आउँछु भनेकी छु। उसकी फदैलाई साथी बनाएर तिमीहरू खुब खेल न, माइजूले भन्नुभयो। मेरो त टुप्पीदेखि धुवाँ छुटिहाल्यो। म कराएँ, मलाई त त्यो केटी ठ्याम्मै मन पर्दैन, जान्न, त्यो राम्ररी खेल्नै जान्दिन। फेरि मैले पर आउँछु भनेकी छु। माइजूले मेरो कुरा नसुने जस्तो गर्नुभयो। म जाँदै जान्न, जहाँ मनपर्छ त्यहीँ जान्छु, तिमीले भनेर के हुन्छ? मैले थपे, जा जा, नकरा बेसी, गएर सुत, तेरो ढिटपना नदेखा, सकिएको बेहोरा नदेखा। मैले त तेरो बानी सुध्रन्छ कि भन्ने सम्झेकी थिएँ, तर खोइ, जा सुत, अब गइहाल, मलाई के खाँचो? म गनगनिँदै दैलो ढ्याम्म बन्द गरेर कोठातिर गएँ। ओछ्यानमा खोप्टो परेर सिरानी दुवै हातले समाती त्यसैमा अनुहार गाडेर म घुक्क घुक्क गर्दै रोएँ। मैले जाति गोठालाको स्वर सुन्न भुलेँ। सायद उहाँ मसित कहिले पनि बोल्नुहुन्न होला, मलाई मन पराउनु पनि हुन्न होला। अब मेरो कोही पनि छैन जसले मलाई राम्रो हुनु भन्ने छ। किन मैले एकछिन पर्खेर उहाँको स्वर सुनेन? माला, त किन त्यसरी रोएकी, के भयो? मैले माइजूको स्वर सुने। उहाँ आउनुभएको मलाई पत्तै भएन। मैले जवाफ दिने चेष्टा गरेँ तर बोली फुटेन। म फेरि सिरानीमा अनुहार लुकाएर बेसरी रहेँ। मलाई मेरो मनको सब कुरा भन्न मन लागेको थिएन, तैपनि मेरो प्रश्नको उत्तर पाउँछु कि भन्ने आशामा मैले सुकसुक गर्दै भने, माइजू, म फेरि फेरि असल गोठालाको पाठो कहिले हुन्न होला, कारण म साह्रो रिसाएँ, नकाम गरेँ, तर म राम्री भएँ भने के म फेरि असल गोठालोको पाठो हुन सक्छु? यो प्रश्न राखेपछि मैले माइजूतिर हेरेँ। उहाँ पक्क परेर मलाई हेरिरहेको हुनुहुन्थ्यो। मेरो कुरा पनि बुझ्नु भएनछ। के कुरा गरेकी माला? माइजूले भन्नुभयो। मैले छिटो छिटो त्यो जाति गोठालाको नक्सा झिकेर उहाँको अघि राखिदिएर भने, यो नक्सा देख्नुभयो? म यिनै गोठालाको पाठो थिएँ। तर मैले उहाँको आवाज सुन्न भुलेँ। सायद उहाँ मसित अब कहिले पनि बोल्नुहुन्न होला। के उहाँले मलाई क्षमा दिनुहुन्छ माइजू? यो नक्सा कहाँ पाइस्? माइजूले सोध्नुभयो। म पढेकी मिसन स्कुलमा पनि यस्तो नक्सा हुन्थ्यो। त्यो नक्सा मलाई पास्टरले दिएका हुन्। एक दिन म घरबाट भागेर गाईको गोठमा रातभरि बसेको थिएँ। तिनले मलाई म हराएको भेडा जस्तो छु र गोठालाले मलाई खोजिरहेका छन् भने। त्यहाँबाट घर फर्कने बेलामा मैले मलाई तपाईँको पाठो बनाउनुहोस् भनी जाति गोठालालाई भने। अन्त उहाँले मलाई साँच्चै नै आफ्नो पाठो बनाउनु भयो। माइजूले नबोली धेरै बेरसम्म त्यो नक्सा हेरिरहनु भयो। माइजू, के उहाँले मलाई क्षमा गर्नुहुन्छ होला? मैले फेरि सोधेँ। तब उहाँले नम्र दुखी स्वरमा भन्नुभयो, के त बदमास भएकीमा एकदमै दुखी छस्? यदि दुखी छस् र राम्रो हुने दृढ विचार लिएकी छस् भने म पक्का विश्वास गर्छु कि उहाँले तँलाई क्षमा दिनुहुनेछ। तैँले उहाँसित क्षमा माग्नुपर्छ। त्यसपछि हामी केही बेर केही नबोली चुपचाप बस्यौँ। माइजू, तपाईँले यो कथा थाहा छ होइन र? एकछिनपछि मैले फेरि सोधेँ। अँ, यस्ता कथाहरू म पहिले धेरै जान्थेँ, तर अब त कति भुलिसकेँ। म खुसी छु। त्यो कथाको शिक्षाले तँलाई गुहार गर्यो। त फेरि पास्टर कहाँ जा, सोध र अझै अरू कुरा बुझेर आइज, माइजूले भन्नुभयो। उहाँ मसित मैले दुध खाइन्जेलसम्म बसिरहनुभयो र मैले दुध खाइसकेपछि मेरो टाउको सुमसुमाउँदै मलाई सुताउनुभयो। म झुल्न थालेपछि मेरो माइजू जानुभयो। सुत्नुभन्दा अघि मैले जाति गोठालासित मलाई राम्रो बनाउनुहोस्, मेरो नराम्रोपन क्षमा गर्नुहोस् भनी प्रार्थना गरेँ। त्यसपछि म जस्ती बदमासलाई प्यारो गर्नुभएकोमा उहाँलाई धन्यवाद दिँदै सुते। अध्याय 14। छुट्टी बित्यो। हामी स्कुल फर्क्यौँ। दिन सधैँझैँ बित्दै गयो। हामी बिहानै बिहानै डाँडामा गएर चराहरू उडेका हेरिरहन्थ्यौँ। यसरी नै वर्ष दिन पनि बित्यो। फेरि हाम्रो गरम महिनाको छुट्टी हुन लाग्दा हामीले बलेको चिठी पायौँ। बले गरम महिनाभरि अस्पतालमा बसेको थियो। हामी उसलाई चराको विषयमा र अरू अरू विषयमा चिठी प्राय लेखिरहन्थ्यौँ, तर बलेले कहिल्यै जवाफ पठाउँदैन थियो। एक दिन डाकवालाले हामीलाई ठुल्ठुला अक्षरमा लेखिएको एउटा चिठी दियो। त्यो चिठी पाउँदा हामी छक्कै पर्यौँ। हतपत चिठी खोलेर हेर्दा त्यो बलेले कामदै लेखेको जस्तो थियो। त्यहाँ ठुल्ठुला टेढोमेढो अक्षरमा तिमी मलाई घरमा भेट्न आऊ, म अस्पतालदेखि आउँदैछु भनेर बलेले लेखेको थियो। हामीले दगुर्दै गएर त्यो चिठी माइजूलाई देखायौँ। माइजूले पनि जाऊ भन्नुभयो।
मैले मिठाई र ठुल्दाले क्याटिस लिएर हामी बलेको गाउँतिर लाग्यौं। हामी त्यहाँ अघि कहिले गएका थिएनौं। सोध्दै सोध्दै हामी बलेको घर पुग्यौं। हिँड्दा हिँड्दा हामी एउटा बुढो सुक्दै गरेको रुखको छेउमा आइपुग्यौं। त्यसको छेउमा एउटा सानो पुरानो घर थियो। घर त नामको मात्रै थियो। चारैतिर बोरा र थाङ्नाले प्वाल टालिएको थियो। घर पनि छरिएको थियो। बलेको घर त्यही होला। त्यो घरमा हामीले कोही छ भनेर सोध्यौं। एकछिनमा एउटी हेर्दै डर लाग्ने स्त्रीले दैलो खोली। हामीले त ऊ पक्का पनि बलेकी आमा होली भन्ने सोच्यौं। उसका आँखा ठूला काला थिए, अनुहार कठोर र चिन्तित देखिन्थ्यो। सुन्नुभयो, हामीलाई बलेले चिठी लेखेर बोलाएको रहेछ र हामी आएका छौं। बले जाति भयो भन्ने खबर पाएर हामी खुसी छौं, ठुल्दाले भने। के तिमीहरू बले रुखदेखि लड्दा त्योसँगै भएका केटाकेटी हौ? उसले शङ्कालु नमिठो स्वरमा भने। हामीले जिउँ भन्यौं। तिमीहरूले त्यसलाई त्यसो गर्न दिनु हुने थिएन, तर भित्रै आऊ, कारण त्यसले तिमीहरूलाई भेट्न खुब रहर गरेको छ। हामी अँध्यारो कोठाभित्र पस्यौं। कोठाहरू ठस ठस ढुँडी गनाउँदै थियो। हामी दगुर्दै बलेको ओछ्याननिर गयौं, कारण हामीले उसलाई 3 महिनासम्म भेटेका थिएनौं। उसको अनुहार दुब्लो हुनाले आँखाभित्र पसेका थिए। अनुहार निहाउरो थियो, हातखुट्टा सिन्का जस्तै काला, हड्डी छाला मात्र थिए। मेरो वाक्य फुटेन, कारण पहिलेको बले र आजको बलेमा कस्तो भिन्नता आएको थियो। हामीलाई देखेर पनि बले हाँसेन। उसले हाँस्न पनि भुले जस्तो देखा पर्यो। उसले गम्भीर भावमा भन्यो, मलाई खुसी लाग्यो तिमीहरू आएछौ, बस न। हामीले पनि उसलाई ऊ जाति भएकोमा हामी खुसी छौँ भन्यौँ, तर धेरै बेरसम्म कोही पनि बोलेन। अन्तमा ठुल्दाले बलेतिर फर्केर भने, अस्पताल कस्तो लाग्यो? एक प्रकारको राम्रै लाग्यो। सुतेरै दिन रात बित्यो। हेरे नहेरे त्यही सहरको बाटो। यहाँ पनि हेरे नहेरे यही कालो भित्ता। बाहिर हेरौँ भने पनि खिड्की अग्लो छ। बलेले विरक्त भएको भावमा भन्यो, हामी तिम्रो पलङ बाहिर लान्छौ नि त? मैले सोधेँ। तर त्यो पलङ एकदमै ठुलो र गह्रौँ थियो। मलाई सार्न हुँदैन, कारण मेरो ढाँड साह्रो दुख्छ। मलाई त चरा, पशु र झार जङ्गलहरू हेर्न साह्रै मन लागिरहेको छ। बलेले गहभरि हाँसो पारेर भन्यो, हामी दाजु बहिनीलाई साह्रै नराम्रो लाग्यो। कसरी उसलाई आधार दिनु त्यो पनि जानेनौ। म तिमीलाई मेरो चराको किताब देखाउँछु ल। हामी आइरहन्छौ नि। हामी गए तापनि तिमी आँखा बन्द गरेर मनमनमा चरा झार जङ्गलहरू देखेको झैँ भान गर न ल, ठुल्दाले भने। त्यसपछि उनले गहुँ पाकेका खेत, खर काटेका अनुभव, सुन्तला पहेँला भएका भई पाकेका र हाँगाहरू लच्केका कुराहरू भन्न थाल्यो। तब बले खुसी देखा पर्यो। मैले उसलाई मिठाई दिएँ। मिठाई पाउँदा ऊ खुसी भयो। उसकी आमाले चाहिँ हामीलाई कडा रङ्गको कफी चिया र अलिकति पापड जस्तो रोटी ल्याएर दिइन्। हामीले बलेलाई क्याटिस दिएनौँ, कारण उसको हात सुकिसकेको थियो। चिया पिउँदै ठुल्दाले भने, तिमी कहिले पुरा जाति हुन्छौ र सँगै खेल्नु? दुखित भएर बलेले भन्यो, एक दिन म सुतिसकेछु भन्ने सम्झेर होला डाक्टरले नर्ससित कुरा गर्यो, तर म सुतेको थिएन। मैले डाक्टरले यसो भनेको सुने। म यो केटालाई केही गर्न सक्दिनँ, यसै कारण उनीहरूले मलाई घर पठाएको होला, होइन त? अब म कहिल्यै खेल्न पाउँदिनँ होला। बलेलाई के जवाफ दिनु? हामीले केही भन्न सकेनौँ। चुपचाप एकछिन बस्यौँ। निकै बेरपछि हामी फेरि आउँछौ ल भन्दै उसित बिदा भएर दुखी हृदय लिई हामी घर फर्क्यौँ। हामी बलेलाई हेर्न गइरहन्थ्यौँ। ठुल्दाले उनका सबै किताब उसलाई पढ्न दिन्थे। हामी उसलाई एक पोका मिठाई र एक झोला फल लगिदिन्थ्यौँ। कहिले धेरै, नभएको बेला थोरै। हामीले माइजूलाई बलेको विषयमा भन्यौँ। एक दुईपल्ट माइजूले पनि केही चिज पठाइदिनु भयो। यसरी केही चिज लगिदिँदा बले खुब खुसी हुन्थ्यो। तर बलेले हामीलाई कहिले मुख खोलेर धन्यवाद भन्दैनथ्यो। तैपनि उसको आँखामा आनन्द छाएको देखिन्थ्यो। उसकी आमाले अझै पनि हामीलाई घृणाको दृष्टिले हेर्थिन्। बले जहिले पनि हामी कहिले आउँछ भनेर दैलोतिर हेरिरहन्थ्यो। हामीलाई देख्न साथ उसको अनुहार थपक्क बल्थ्यो। अध्याय 15। एक रात साह्रै गरम भयो। मलाई निन्द्रा लागेन र ठुल्दा भएको ठाउँमा गएँ। ठुल्दा गालामा हात लाएर बाहिर हेर्दै बसिरहेका थिए। म पनि छेउमा गएँ। उसको कुममा टाउको अडेसाएर बसेँ। हावाको एक झोका आयो। सँगसँगै कता हो कताबाट भेडा कराएको आवाज आयो। मलाई त निन्द्रा पनि लाग्दैन। आज कता हो कता राम्रो जुनेली रात छ। मलाई बाहिर हेरिरहन मन लाग्यो। हेर न, जुन नेभाराको रुखको छेउमा आइपुग्यो। आज पूर्णे हो। जुन पनि कति ठुलो र गोलो, कति राम्रो, मैले भने। हामीले जुन माथि माथि अझ माथि चढ्दै गइरहेको हेऱ्यौँ। मलाई माथि डाँडामा गएर जुन माथि माथि गएको साथसाथै जुनको टलकमा पृथ्वी कस्तो देखिन्छ सो हेर्न ठुलो इच्छा भयो। ठुल्दालाई मेरो विचार भने। उनले पनि सो मन पराए। हामी सुत्ने लुगामाथि स्वेटर लगाएर बिस्तारै दैलो बन्द गरेर सटासट बाहिर गयौं। बाहिर आँगनमा पुगेर हामी एकछिन उभियौं र चारैतिर हेऱ्यौं। कस्तो कस्तो सुनसान, चकमन्न लाग्यो। लाखौं चमचम चम्किरहेका ताराहरू कता हो कता टाढामा देखा परेका थिए। संसार कति ठूलो र कति राम्रो पनि। मैले ठुल्दाको हात समाते। हामी सिमलको रुखको छायामुनि गयौं। त्यसपछि ढुङ्गेनी बाटो भएर माथि चुच्चे डाँडामा निस्कियौं। शीतल हावाको मन्द मन्द सिरसिरे झोका चलिरहेको थियो। झार र जंगली फूलको ताजा मगमग बास्ना हावामा मिसिएर चारैतिर छरिएको थियो। रात परिसकेको भए तापनि जुनको टहकमा धेरै कुरा देख्न सकिन्थ्यो। हाम्रो पछिल्तिर बाक्लो जंगल उठेका अँध्यारा डाँडाकाँडाहरू लस्कर लागेका थिए। हाम्रो अघि चाहिँ केही पर परसम्म ठाउँ ठाउँमा जुनको टलक खेलेको र कहीँ चाहिँ छाया परेको समतल जमिन फैलिएको थियो। त्यसपछि फेरि यस्तै अँध्यारो डाँडाहरू एकपछि अर्को उठेका थिए। डाँडा काँडा खोल्सा र खोलाहरू पनि जुनको टलकमा शान्त भावले जगमग जगमग टल्किरहेका थिए। हामी एकछिनसम्म आकाशका ताराहरू गन्दै बस्यौं। त्यसपछि मलाई तातो सिरकमा पसेर गुटुमुटु हुन मन लाग्यो। हामी गीत गाउँदै ढुङ्गा माथि माथि उफ्रँदै, झारपात नाग्दै र बाख्राका पाठा जस्ता बुक्रुक बुक्रुक उफ्रँदै घर आयौं। त्यसपछि हामी खुसरुक्क कोठेबारीमा पस्यौं। तर एक्कासी ठुल्दा ठिङ्ग उभिएर मलाई औंलाले घोचे। अर्को हातले चाहिँ अघिल्तिर केही देखाए। मेरो हंसले ठाउँ छोड्यो। म झण्डै मुर्छा परुन्जेल चिच्याएँ। अँध्यारोमा एउटा कालो डरलाग्दो रूप हामीतिर आउँदै थियो। हामी सास नबास भयौं। म अकमकिएँ। मेरो मुटु फुट्ला जस्तो उफ्रँदै ढुकढुक बजिरहेको थियो। त्यो छाया बिस्तारै रुखको फेदमा चढ्यो। ढाकी जस्तो केही चिज उचाल्यो र सुरु सुरु हामी भएतिर ओह्रालो जाने बाटोको डिलमा आयो। त्यहाँ आइपुग्दा जुनको टक त्यो छाया जस्तो रूपको अनुहारमा पर्यो। के अचम्म, त्यो छाया त बलिकी आमा पो रहेछ। ठुल्दा पनि फुत्त उज्यालोमा निस्किए। बलिकी आमा तर्सिन्। हामीलाई देखेर तिनी खङ्ग्रङ्गै भइन् र हातको बोरा खसाइन्। खसेको बोराबाट सुन्तलाहरू उछिटिँदै भुइँमा छरिए। तब तिनी भुइँमा थुचुक्क बसिन् र बुझ्न नसक्ने लवजमा गनगनाइरहिन्। फेरि एक्कासी हामीपट्टि फर्केर भनिन्, यसकारण पो तिमीहरू ममाथि जासुसी गर्दा रहेछौ। अब मेरो मर्न लागेको छोरा पनि खोसेर लान्छौ। तिमीहरू पो राम्रा लुगा लाउँछौ, राम्रो मिठो खाने गर्छौ। मेरो छोरा त भोकै छ, नाङ्गो छ। के तिमीहरू मेरो छोराको लागि अलिकति सुन्तला पनि दाम नलिई दिन सक्दैनौ? मेरोमा केही छैन। अब मेरो बले बले छोरा तँलाई पनि मदेखि टाढा लान्छ। यसो भन्दै तिनी सलले मुख छोपेर सुक्ख सुक्ख रुन लागिन्। मैले ठुल्दालाई हेरेँ। ती सब पिलौना सुनेर मलाई साह्रो माया लाग्यो। एकछिनपछि ठुल्दा पनि तिनको छेउमा टुक्रुक्क बसे र मिठो स्वरमा भने, हामीले तिम्रो जासुसी गरेका छैनौँ। हामी यहाँ अचानक आइपुग्यौँ। हामीले पनि त यसरी मामाको सुन्तला लान हुने थिएन। तर यदि बले नाङ्गो र भोको छ भने विश्वास गर, हामी कदापि कसैलाई भन्ने छैनौँ। बलिकी आमाले ठुल्दालाई डर साथै आशाभरी दृष्टिले हेरिन्। तिनका आँखामा आशाको ज्योति चम्कियो। हो नि नानी बाबु, म जान्दछु म कति नराम्री आइमाई छु। मैले यसो नगर्नुपर्ने, तर के गर्नु, मेरो छोरा मर्दैछ। डाक्टरले त्यसलाई दुध दिनु, तातो राख्नु भन्छ। म त्यसलाई एक्लै छोडेर काममा जान पनि सक्दिनँ। त्यो बिरामी छ, कमजोर छ, जो तिमीहरू जान्दछौ। म कसरी मैले त्यसलाई चाहिने चिजबीजको जगेडा गर्नु? भन त, तिमी हाम्रो घर बिरामीको लागि ठिक छैन भन्छन्। सायद बलेलाई फेरि अस्पताल लान्छन् होला, तर हामी आमा छोरा जति सक्दो सँगै बस्न चाहन्छौ, तिनले भनिन्। हामी कदापि कसैलाई भन्दैनौ, तैपनि तिमी यसो नगर, यो चोर्ने काम राम्रो होइन। तर तिमीले पैसा पो कसरी पाउँछौ? म तिमीलाई एउटा कुरा भन्छु, तर अहिले होइन, तिमी घर जाऊ, हामी भोलि आउनेछौ र त्यो कुरा भन्छौ। हामी साँच्चै नै प्रतिज्ञा गर्छौ, यो कुरा कसैलाई भन्दैनौ, ठुल्दाले भने। भगवानले तिमीहरूको भलो गरून्, म जति दुष्ट हाइमाईलाई क्षमा गर, बलिकी आमाले नम्र स्वरमा भनिन्। त्यसपछि तिनी आफ्नो खाली बोरा उठाएर ओह्रालो बाटोतिर लागिन्। हामी पनि घरभित्र गयौं र खुसुक्क सिरकभित्र पस्यौं। अध्याय 16। भोलिपल्ट भात खाइसकेपछि म ठुल्दालाई खोज्न हिँडेँ। ठुल्दा ओछ्यानमा बसे टिनबाट पैसा निकालेर छन छन गन्दै रहेछन्। म उनको छेउमा बसे। हामी दुवैले रहेको पैसा गन्यौं। पैसा गनेर लक्कु पारेपछि ठुल्दाले भने, झन्डै 20 रुपियाँ रहेछ। 45 रुपियाँ पुगेपछि त क्यामेरा किन्न सकिन्छ। यदि हामीले पैसा अझै जमायौं भने स्कुल लागिन्जेलसम्म त किन्न पनि सकिन्छ। तर बलेलाई दुध ठेकिदिन 9 रुपियाँ दियौं भने हामीले क्यामेरा किन्नलाई अझ 6-7 महिना पर्खनु पर्छ। मैले भने, कहाँ त्यत्रो पैसा दिइरहनु, 6 रुपियाँ भए त होइजान्छ नि। माइजूसित एउटा पुरानो कम्बल मागिदिन्छु। केही बेर घोरिएर ठुल्दाले भने, अहिले केही कुरा नगरौँ, म पुरै पैसा लिएर जान्छु, जति चाहिन्छ त्यति नै दिनु पर्ला, म धेरै थोरै जति पनि दिन्छु। तम तयार भएपछि हामी बलेको घरतिर छड्कियौँ। म हराएको भेडा र नयाँ नियम पुस्तक लिएर गएँ।
फटाफट जाँदै गर्दा मैले ठुल्दालाई भने, बलिकी आमा दुष्ट छिन् भने मैले तिनलाई जाति गोठालाका विषयमा भन्नुपर्छ। तिनलाई यस विषयमा केही थाहा छैन होला। यसुले तिनलाई क्षमा दिएर राम्रो बनाउन सक्छन्। सायद बलिकी आमा मभन्दा पनि धेरै खुसी हुन सक्छिन्। मैले पनि त्यस्तै सम्झिरहेको थिएँ। तिनी सुन्न मान्दिनन् भने पनि हामीले कोसिस गर्नुपर्छ। ठुल्दाले बुझकी कुरा गरे। ठुल्दा हिँड्दा पैसाको बाकस पनि छिङछिङ बज्थ्यो। उनी अरू केही नबोली चुपचाप सटासट हिँडे। बलेकी आमा पनि आधा बाटोमा आएर पर्खिरहेकी रहेछन्। तिनले भनिन्, बलेको कानमा नपुग्ने गरी कुरा गर्नुपर्छ। त्यसलाई रातिको घटना नसुनाउ ल। त्यस्तो कुरा चाल पायो भने त्यो साह्रै दुखी हुनेछ। त्यो त खुब सोझो र इमान्दार छ। हामीले त्यसै गर्ने वचन दियौँ र तिनैजना भुइँमा बस्यौँ। तर कसैले केही कुरा गरेन। बलेकी आमाले पैसाको सानो बाकसलाई हेरिरहन्। ठुल्दाले मलाई उसको कुइनाले घचेटे र कानमा त्यो अघिको कुरा भन्न भनेर संकेत दिए। तब मैले मेरो गोजीबाट नक्सा निकालेर बलिकी आमाको सामुन्ने राखेँ र त्यही नक्साको भरमा कुरा छेडे। हेर त, यो नक्सामा जसरी यो सानो पाठो भिरमा काँडाघारीमा अल्झेर हराउँछ, त्यसरी नै हामी पनि नराम्रो काम गरेर ईश्वरदेखि टाढा हुन्छौँ र हराउँछौँ। तर यहाँ नक्सामा तिमीले जाति गोठालालाई देख्छौ। तिनी हराएको पाठालाई खोजिरहेका छन्। उहाँ प्रभु येशू हुनुहुन्छ। उहाँ पापीहरूलाई बचाउनका निम्ति मर्नुभयो। उहाँको मृत्युको कारणले ईश्वरले हामीलाई क्षमा दिन सक्नुहुन्छ। तिमीले क्षमा माग्यौ भने यसै घडी पनि क्षमा दिनुहुनेछ। तिमी पनि म र ठुल्दा जस्तो ईश्वरको भेडा हुनेछौ। तब तिमीलाई ईश्वरले बलेलाई पाल्ने काममा सहायता गर्नुहुनेछ। बलिकी आमाले कठोर नजर लाएर मतिर हेरिन् र भनिन्, तिमी सानी भएर पनि कति राम्रो बोलेकी। त्यो त मैले भनेकी होइन, कुरा बनाएकी पनि होइन। यो सब कुरा नयाँ नियम भन्ने धर्मपुस्तकमा लेखिएको छ। म तिमीलाई पढेर सुनाउँछु, ध्यान लाएर सुन है। नयाँ नियममा यो कुरा मैले भनेको भन्दा पनि अझ स्पष्टसित बताइएको छ। यति भनेर मैले लुकाको सुसमाचारको 15 अध्याय खोलेर हराएको भेडा भन्ने पाठ बिस्तारै पढिदिएँ। तब बलिकी आमाले भनिन्, मलाई त्यो कथा मन पर्यो, अझै भन न। यसकारण मैले यूहन्नाको सुसमाचारको 10 अध्यायको म असल गोठाला हुँ, असल गोठालाले आफ्नो प्राण भेडाका लागि अर्पण गर्दछ भन्ने मिठो पद पढे। तब मैले प्रभु येशू क्रुसमा मर्नु भएको कारण पनि भने। दुष्ट मान्छेहरूले येशूलाई हात र खुट्टामा काँटी ठोकेर क्रसमा टागे। ठूलो भिड उहाँलाई हेर्न आयो। ईश्वरले तिनीहरूलाई पापको क्षमा दिउन् भनेर येशू मर्नुभयो। तर तिनीहरूले यो कुरा बुझ्न नसकेर उहाँको हाँसो उडाए, निन्दा गरे। बलिकी आमासित कुरा गर्दा गर्दै मेरो मनमा यस्तो विचार भयो, जाति गोठालाले आफ्नो प्राण समेत दिनुभयो, तर मैले मसित भएको 1 रुपियाँ पनि दिन मानिन। अब फेरि ठुल्दालाई 6 रुपियाँ मात्र होइन, 9 रुपियाँ नै देऊ, कसरी भन्नु? ठुल्दाले मपट्टि हेरेका थिएनन्। उनले बिस्तारै पैसाको सानो बाकस खोले। हामीले अलिकति पैसा बलेलाई दुध र लुगा किन्न भनेर ल्याएका छौँ। त्यो धेरै त छैन, तर हामीसित भएको जम्मै पैसा यही नै हो। यसले बलेलाई धेर नभए पनि केही सहायता त गर्छ होला, सो लिनुहोस्। हामी अब बले भएको ठाउँमा जान्छौँ। यति भनेर ठुल्दाले त्यो पैसा बलिकी आमाको हातमा राखिदिए। तब ठुल्दा उठेर ओह्रालो लागे। म एकछिन ढुङ्गा जस्तो नचली उभिएँ। जाति गोठालाले आफ्नो जीवन दिनुभयो। ठुल्दाले क्यामेरा किन्नलाई कति महिना अघिदेखि जमाइराखेको पैसा पुरै दिए। मैले पनि त केही दिनुपर्छ, मसित पैसा थिएन। त्यो प्यारो नक्सा पैसामाथि राखिदिँदै मैले भने, यो मेरो सबभन्दा प्यारो प्यारो नक्सा हो। यसले तिमीलाई जाति गोठालाले खोज्नु हुँदैछ भन्ने कुराको याद गराउनेछ। तिनले मलाई धन्यवाद दिइन्। म दगुर्दै ठुल्दाको पछि लागेँ। ठुल्दाको छेउमा पुगेर मैले पछि फर्केर हेरेँ। बलिकी आमा अझ पनि त्यही ठाउँमा शिर झुकाएर बसिरहेकी थिइन्। त्यस दिन बेलुकी म र ठुल्दाको बीचमा धेरै कुराकानी चल्यो। कुरै कुरामा ठुल्दाले भने, के अचम्म नि, मैले सम्झेको थिएँ पैसा दिँदा मलाई नमिठो लाग्छ, तर अहिले त्यसको ठिक उल्टा। मलाई एकदमै खुसी लागिरहेको छ। मैले पनि हो त ठुल्दा भन्दै बलेकी आमालाई नक्सा दिएको कुरा भने। मैले यस्तो केही हुन्छ भनेर कल्पनासम्म पनि गरेको थिएन। साँच्चै त यसपालि हामीले आफ्नै लागि राख्छौँ भनेको ठुलो चिज नै दियौँ। यसै कारण होला आज यस्तो कति राम्रो काम भयो र हामी पनि यति साह्रो खुसी हुन सक्यौँ। यस्तो त हामीले कहिल्यै चिताएका थिएनौँ र कहिले अनुभव पनि गरेका थिएनौँ। ठुल्दाले खुसी हुँदै भने। अध्याय 17। एकपल्ट दिन धुम्मिएको थियो। हामी बिहानै उठेर माकुराको जालमा पानी बसेको साथै माकुराले गुड बनेको हेर्न बारीतिर दगुर्यौँ। ठुल्दा एक्कासी रोकिएर र सानो पुट्ट परेको बटम या टाँक जस्तो च्याउलाई गोली पो हो कि भनेर खोजे जस्तो गरेर घाँस पल्टाई पल्टाई हेर्न लागे। ए, च्याउ पो रहेछ। माला आइज आइज, अरू पनि छ कि हेरौँ, रहेछ भने बटुल्नुपर्छ है। हामीले च्याउ थुप्रै पायौँ।
त्यो पाखाभरि च्याउ रहेछ। दगुर्दै घरमा गएर मैले डालो ल्याएँ। त्यो डालो भरियो। त्यहाँका च्याउ कति कुखुरे, कोही कालिङ्गे, कोही खुट्टे, कति चाहिँ कन्ने च्याउ रहेछन्। हामीले त्यो एक डालो च्याउ बजारमा लगेर एउटा दोकानेलाई बेच्यौँ, कारण हामीले फेरि पैसा जम्मा गरेर बलेको लागि एउटा खास्टो किनिदिने विचार गरेका थियौँ। त्यो दोकाने मोटो मोटो चिन्डो टाउको भएको थियो। कालो मोटो चस्मा नाकको टुप्पातिर झारेर लाएको थियो। च्याउ हेर्दै ऊ हाँसेर भन्न लाग्यो, च्याउ पायो भने फेरि ल्याऊ है, म तौलिनेछु र अरूलाई दिएको भाउ नै दिनेछु। यसकारण हामी सधैँ च्याउ खोजेर उसको दोकानमा पुर्याउँथ्यौँ। हाम्रो पैसाको बट्टा पनि दिनदिनै गह्रौँ हुन थाल्यो। एक दिन मैले पास्टरलाई कृपया बलेलाई भेट्नुहोस् भने, कारण बलेले जाति गोठालाको विषयमा केही कुरा सुन्न चाहँदैनथ्यो। उसको भनाइ यही हुन्थ्यो, यदि ईश्वरले उसलाई प्यार गर्दा हुन् त उसको ढाँट अस्ति नै जाति भइसक्ने थियो। सायद पास्टरले गएर विपत्तिको कारण सम्झाउनु भयो भने उसले कुरा सुन्न मान्ने थियो कि। जवाबमा पास्टरले भन्नुभयो, होइन होइन, म कारण बताउन सक्दिनँ। जीवनमा कति विपत्ति आउँछ त्यसको कारण ईश्वरले प्राय सधैँ नै बताउनुहुन्न। ईश्वर भन्नुहुन्छ कि जे पनि हुन्छ त्यो हाम्रै भलाइका निम्ति हुन्छ। यदि हामी उहाँलाई प्रेम गर्छौँ भने नबुझे पनि हामी उहाँले भन्नुभएका कुरामा विश्वास गर्छौँ। यदि बलेले तिमी केटाकेटीहरूले भनेको कुरा मान्दैन भने मैले भनेको पनि मान्ने छैन। बलेले हामीलाई अरू कुरा गर न, जाति गोठालाको कुरा चाहिँ छाडा भन्छ। मैले भने, त्यो भए प्रत्येक दिन तिमीहरू बलेले हाम्रो कुरा सुनोस् भनी प्रार्थना गर। पास्टरले भन्नुभयो, ईश्वरले सधैँ हाम्रो प्रार्थनाको उत्तर झट्टै दिनुहुन्न, उहाँले प्रार्थना सुन्नुहुन्छ। यदि प्रार्थना ठिक छ भने उहाँले सधैँ नै अन्तमा त्यसको उत्तर दिनुहुन्छ। तब हामीले केही बेरसम्म पालै पछि प्रार्थना गर्यौं। त्यसपछि हामी घर गयौं। प्रत्येक दिन हामीले पास्टरले भन्नुभए झैँ गर्यौं र बलेको निम्ति प्रार्थना गर्यौं। एक दिन हामी रानीवनमा घुमफिर गरेपछि केही आरुचा लिएर बलेको घर गयौं। बिचरा ऊ एक्लै रहेछ। गरमले उकुस मुकुस भइरहेको रहेछ। लुगाहरू भुइँमा छरिएका। उसले हामी आएको पनि चाल पाएको रहेनछ। मैले दिएको नक्सा आमा चाहिँले झ्यालको छेउमा टाँगेकी रहेछ। बलेले त्यही नक्सा पो खुब टिट लाएर हेरिरहेको थियो। बले, आमा कहाँ जानुभएको छ? यसो भन्दै हामी पलङमा बस्यौं। कुन्नी कतातिर जानुभयो? केही भन्नु भएन। अबेर भइसक्यो। ऊ एकछिन रोकियो। त्यसपछि फेरि नक्सा हेर्न लाग्यो। माला, त्यो नक्सा लैजाऊ, त्यसले आमालाई खुब दुःख दिन्छ। दुई रात त त्यही हेर्दै रोइरहनु भयो। त्यो नक्सा नहुँदा आमा खुसी हुनुहुन्थ्यो। म त लान्न, यो नक्सा तिम्रो आमाको हो, नत्र मैले चोरेको जस्तो हुन्छ। उसले हामीतिर हेर्दै हात निधारमा राखेर भन्यो, म त मरे पनि हुन्थ्यो। मैले बले यसरी निराश भएको अघि कहिले देखेकी थिइनँ। हामीले उसलाई सान्त्वना दिने कोसिस गर्यौं, तर हामी धेरै बेर बसेनौं, कारण उसले हामी बसेकोमा दिक्क माने झैँ गर्यो। उसकी आमा हामी त्यहाँबाट निस्कँदासम्म पनि आएकी थिएन। हामी नमिठो मान्दै उकालो चढ्यौं। के डरलाग्दो घर हो, हावा छिर्ने ठाउँ पनि छैन, गरम र अँध्यारो छ। बिचरा बलेले बाहिर हेर्न पनि पाउँदैन। कसैले बलेलाई पाल्नु नि कति राम्रो हुने थियो, ठुल्दाले भने। भोलिपल्ट बिहान माइजू अलिक चिन्तित देखा पर्नुभयो। उहाँले हामीलाई भन्नुभयो, आज बिहान म बाहिर जाँदैछु, माला तैँले भात तिहुन पकाउनु है। माइजूको कुरा सुनेर हामी छक्क पर्यौं। एक अर्कालाई हेरिरह्यौं। यस्तो अघि कहिले भएको थिएन। माइजूलाई के भयो होला हामी सोचिरह्यौं, तर माइजूले त्यस विषयमा केही कुरा उठाउनु भएन। हामीले घर बसी मजासित भात तिहुन पकायौं। माइजू ठिक खाने बेलामा आइपुग्नु भयो। मैले भात, दाल र तरकारी पकाएकीमा उहाँ खुब खुसी हुनुभयो। अचारमा मात्र नुन अलिक चर्को भएछ। माइजू अब निकै खुसी देखा पर्नुहुन्थ्यो। बेला बेलामा एक्लै मुस्कुराउनुहुन्थ्यो। हामीले त्यसको कारण सोध्यौं, तर मामासँग कुरा नगरी केही भन्दिन भनेर माइजूले भन्नुभयो। दर्शक तथा श्रोतावृन्द, रानीबनको रहस्य उपन्यास आजको लागि सकिएको छ। भोलिको भिडियोमा यसको बाँकी अंश लिएर आउने नै छु। लागौं हिजोको भिडियोमा सोधिएको गाउँखाने कथातर्फ। सोधिएको गाउँखाने कथा रहेको थियो, हिँड्दा हिँड्दै थाके पनि हिँड्न छाड्दैन, चुस्न केही नपाएमा सुख पाउँदैन के हो? र यसको सही उत्तर हो जुका। अब लागौं आजको गाउँखाने कथातर्फ। आजको गाउँखाने कथा रहेको छ हिस्ट्रिक बुढी खिस्रिक दाँत के हो? प्रश्न एकपटक फेरि, हिस्ट्रिक बुढी खिस्रिक दाँत के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा म यसको सही उत्तर अवश्य भन्नेछु भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ।
रामशरण धमलाज्यू लेख्नुहुन्छ, नमस्कार जमिन दादा, मलाई हजुरले वाचन गरेको उपन्यास अथवा कथा एकदम राम्रो लाग्छ। हजुरले वाचन गर्नुभएको उपन्यास एकदम राम्रो लाग्छ। म हजुरले वाचन गरेको उपन्यास तथा कथा रात्रिकालीनमा सुन्ने गर्दछु दैनिक रूपमा। हजुरलाई धेरै धेरै धन्यवाद उपन्यास ल्याउनु भएकोमा भन्नुहुन्छ। धन्यवाद। दिपेन्द्र मगरज्यूले पनि कमेन्ट गर्नुभएको छ। सुषमा चेम्जोङज्यूले पनि कमेन्ट गर्नुभएको छ र मङ्क इज्यू लेख्नुहुन्छ, क्रिस्चियनिटी त भाइरस जसरी फैलिने भयो भन्नुहुन्छ। कमेन्ट गरिदिनुहुने र आफ्नो प्रतिक्रिया राखिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।